मेरी आमा महतारी अहिले चाहिँ 80 वर्ष हुनुभयो र आमा चाहिँ के भने महतारीले हामीलाई चाहिँ पढाउनु भएको साक्षर हाम्रो गुरुआमा पनि हो र आमाले चाहिँ पुरानो यो चाहिँ नयाँ शिक्षा पनि 8 कक्षासम्म पढ्नु भएको छ। पुरानो शिक्षा पनि आमालाई धेरै चाहिँ अब धर्मशास्त्रहरूका ज्ञान छन् र आमा चाहिँ ले पुरानो वैदिक चाहिँ प्रार्थना संस्कृत कर्मकाण्ड चाहिँ वैदिक गुरुकुलको चाहिँ प्रार्थना आमालाई याद छ। अब मैले आमाबाट सुनिरहेको छु, तपाईँहरूले सुन्नु भएको छैन भने सुन्नुहोस्। ल आमा चाहिँ सुरुबाट वैदिक चाहिँ प्रार्थना भन्नु।
जय जगदीश्वर जय अविनाशी, जय जय भगवान करुणा राशि, जय विश्वम्भर विश्वविलासी, सब प्राणीका हृदय निवासी। बालक हामी भक्ति लगाऊ प्रभुका पदमा माथ नमाई, बिनती गर्दछौ विद्या पाऊ आलसलाई दूर भगाऊ। हाम्रो हृदय रहोस् पवित्र, बनाऊ सबका सच्चा मित्र। साथीका सँग राखौँ मेल, कुनै कुरा नगरौँ झेल। जब तक जियमा ज्ञान रहोस्, जन्मभूमिको ध्यान रहोस्, आफ्ना कुलको शान रहोस्, निज गौरवको मान रहोस्, प्रभुका पदमा भक्ति रहोस्, निर्मल दिलमा प्रेम बहोस्, मनमा कालो कपट नहोस्, जीव मात्रमा दया रहोस्। बनौ विक्म व्रतधारी वीर, सागर झैँ रहौँ गम्भीर, गरौँ सदा उपकारी काम, जगतमा राखौँ ठुलो नाम।
र आमाले चाहिँ यसरी भन्नुभयो। अहिले आमासँग भेटघाट भलाकुसारी मेरो जन्मस्थलमा जननी र जन्मभूमि जन्मस्थलमा आमा भावना अधिकारीको मुखारबिन्दबाट यो सुन्न पाइयो। यहाँहरूले पनि यो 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 चाहिँ कविता जो चाहिँ गुरुकुलमा चाहिँ पढिने संस्कृत चाहिँ पढ्नेहरूले यो वाचन गर्ने चाहिँ के भने यो चाहिँ प्रार्थना यो चाहिँ के भने प्रार्थना संस्कृतको प्रार्थना आमाले सुनाउनु भयो।
प्रार्थना हो क्या, प्रार्थना, उसको संस्कृतको प्रार्थना।
र यहीको साथमा म जेठो छोरा बसन्त अधिकारी
भाइ बहिनी बोकेर खेल्न गए बेला सुन्या पढ्न गयो होला।
उहिले सुनेर अब मामाहरूलाई हजुरबाले पढाउने बेलामा आमाले सुनेर मुखाखर भएको यो चाहिँ आमाले सुनाउनु भयो। यस्ता धेरै कुराहरू आमालाई चाहिँ मुखाखर छन्। अहिलेलाई यति, फेरि अर्को विषयमा। हस्त नमस्कार, शुभ शुक्रबार।
दाइ भाइले पढ्थे, छोरी मान्छेले पढाउन्न थिए। भाइ बहिनी बोकेर उति थियो स्कुल खेल्न गएको बेला सुन्या।
लिबाङमा होइन आमा? रोल्पाको लिबाङमा।
लिबाङ लिबाङ क्या लिबाङ उहिले त त्यो त्यो पाठशाला भन्ने ठाउँ त सुन्या छ। सो त्यो पाठशालामा ती दिन थियो क्या उसको विद्यालय, संस्कृत विद्यालय थियो।
ए त्यो चाहिँ के भने टुडीखेलभन्दा वर विश्वविद्यालय थियो रोल्पामा। आमा 2002 सालमा जन्मिनु भएको र 2 सालमा भनेपछि यो धेरै अगाडिको कुरा हो।
संस्कृत पढ्ने कहाँ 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 विद्यार्थी पढ्न आउँथे, टाढा टाढाका हिँडेर। उहिले घार्मो भन्ने कहाँ हो, घारमेल विद्यार्थी भन्थ्यौँ, मुसिकोटे घारमेली, अन्त कहाँ कहाँ भन्थे, कहाँ कहाँ भन्थे, टाढा टाढाका आउँथे क्या पढ्न,
लिबाङमा, रोल्पा लिबाङमा संस्कृत पढ्न।
संस्कृत पढ्न आउँथे।
अब मैले पनि संस्कृत पढाउन आमाले सोध्नुभयो, तर मैले यस्तो प्रार्थना पढेन।
तब अझै त्यही उ गर्थेँ र मैले त्यही खेम भाइ बहिनी बोकेर गए बेला सुने मैले त्यो प्रार्थना आउने रहेछ। अझ अस्ति एक दिन पो सोचेँ मैले त प्रार्थना आउँथ्यो संस्कृतको भने सोचेर आयो जो कुछ।
ल हुन्छ आमा, धन्यवाद। यो सबैले तपाईँको हेर्छन्, तपाईँले राम्रो प्रार्थना भन्नुभयो। ल फेरि अर्कोपल्ट अर्को बनाउला भन्नुहोला। हस्त।